सम्पूर्णमा नमस्कार। म यति बेला चाहिँ कोका निकै फेमस भएको थियो। कोकाको आज म मुहानमा आइसकेको छु र यो मुहानमा यहीँ माथिबाट यहीँबाट निक्लिएको यो मुहान हो, पानी हो। त्योभन्दा माथि अझ अलिक माथि गइयो भने सुक्खा छ, त्यहाँ पानी नै पाउँदैन र अलिकति तलबाट चाहिँ यसरी पानी उम्रिएर आएको छ। र यहाँनिर देख्न सक्नुहुन्छ, यहाँ सागसब्जी हरियो परियो पनि निकै रहेछ। यहाँनिर सिमसाग मेरो चाहिँ एकदम फेभरेट हो यो, र सिमसाग पनि यहाँ टन्न रहेछ। अब जति तल गयो पानीको मुहान उति ठुलो हुँदै हुँदै जान्छ। जहाँ जुन ठाउँबाट चाहिँ कोका 1 र कोका 2 को पानी लगिएको थियो धरानमा, आज त्यो मुहानमा तपाईँहरूलाई म देखाउनेछु के छ त्यो मुहानको अवस्था। निकै लामो समय पछाडि म यो ठाउँमा आइसकेको छु। जति तल गयो उति ठुलो पानीको मुहान छ। हेलो दर्शक, मैले यो देखाइरहेको छु तपाईँलाई। म कोकाको मुहानमा पुग्नै लागेको छु।
सबैसँग छोटो गफगाफ गरौँ भनेर नि।
ल, सिमसागहरू टिपेर आउनु भएको रहेछ।
आज एकजना भाइ पनि आएर जानुभयो।
कता जानुभयो?
यता
तलतिर जानुभयो?
पानी लुग्नुपर्ने, मैला पाउनुहुन्छ, पार्नुहुन्छ भन्नु।
ए, यहाँको कर्मचारीलाई चाहिँ? ए, ल ठिक छ। अनि तपाईँहरूको घर चाहिँ कहाँनिर?
हामी धरान 11 हो।
धरान 11। सिमसाग टिप्नु आउनुभएको?
हामी 5 बजी आएको, यो बेला खाजा खाँदैछौँ।
बिहान 5 बजे?
हजुर, हिँड्दै
आमामा,
ओहो लु।
आएको नि।
अनि कति टिप्नु, कहाँ लगेर बेच्नु धरानमा?
के को बेच्छ, खानु त पुग्दैन।
यत्रो एक बोरा?
यत्रो?
अब कहाँ बेच्नु, हामी बेच्छौँ न त। अहिले के गर्छौँ भने इष्टमित्र दाजुभाइले दिन्छौँ, अलिअलि यति यति दिन बाँड्दै सकिजान्छ। अनि खायो, अनि पर्सि सुँगुर मार्नुपर्ने छ, मिसाएर खानुपर्छ सबैजना बिरामी कति मिठो हुन्छ।
त्यो त हो। ओहो, हामीलाई पनि निम्तो गर्नुहुन्छ होला नि त नि।
अनि आउनु न
11 नम्बर वार्ड कहाँनिर?
भोजपुर चोकमा, चोकैमा।
भोजपुरे चोकमा? भोजपुरे चोक भनेको त्यो यहाँबाट त्यो पुल तर्नु।
होइन, सिसी क्यामेरा पनि राख्नु भएको छ है कर्मचारी।
ओहो हो र? ल, सिसी क्यामेरा पनि राखेको छ।
अहिले एक हप्ता हो।
ल यस्तो छ यो सिमसाग है।
आमामा, उति तलबाट आउनु भएको है यहाँ।
बा, तपाईँहरू यहाँबाट बोकेर जानु पर्यो तल?
अब यो भन्ज्याङ निस्किनुपर्छ, गाडी भेटौँ भने भेटौँ, भेटौँ नभने हिँड्दै जानुपर्छ रोट्टै रोक्ने हो।
हिँड्दै जानुपर्छ।
अनि यति टाढाबाट यहाँ आउनु भएर सिमसाग टिपेर लगेर फेरि इष्टमित्रलाई बाँड्नुपर्ने, साह्रै मनकारी हुनुहुँदो रहेछ तपाईँहरू।
अनि देखेपछि सबै दिए त खाउँ खाउँ लाग्छ, दिएन भने रिसाउँछ है। अनि पैसा त कसै कसैले दिन्छ, कसैले दिँदैन नि। कसै कसैले लु है चिया खाऊ भनेर 50-60 रुपियाँ दिन्छ, कसैले त रिसाउनु पो हुन्छ। अनि आज जाउँ है भनेको त मानेन नि त्यो केटीहरू।
अनि यहाँ टिप्न त सबैले पाउने?
खोइ पाउनु नपाउनु। अनि चाहिँ योसँग
कतिपल्ट आइसक्नुभयो?
3 पल्ट भयो।
तिनपल्ट आउनुभयो, लान पाइराख्नु भएको छ।
फर्स्टचोटि आउँदाखेरि 1.5 महिना भएको रहेछ, यति पनि उम्रेको थिएन।
ए अँ,
अनि 3जना कर्मचारी आउनु भएर गाली गऱ्यो, तर बुढी बुढी मान्छे भएर मात्रै हो भन्यो। अनि हातले नटिप्ने हँसियाले काट्नु भन्थ्यो, हाँसिया लिएर आयौँ। अनि ढुङ्गे अनि हातले टिपेर झरै आउँदो रहेछ है।
हँसियाले काट्नुपर्छ नि यो त कहाँ अनि? अँ, जरा त निकाल्नु हुँदैन नि।
अनि त्यो हाँगेर काटेपछि उताबाट पलाइहाल्दो रहेछ।
अँ
अनि फर्स्टचोटि सेकेन्डमा आउँदाखेरि चाहिँ यहाँ होइन मासुपट्टि पायौँ।
अँ
आज मासुपट्टि गयौँ न, यसै पुग्यो। अघि कर्मचारी यहाँ बस्यो बसेर बेडी मागेर बेडी ल्याइदिएको, बजाएर सबै पो लिएर गएछ।
ए तपाईँलाई चाहिँ राख्दैन?
त्यो दुईवटाबाट।
ए ल, बर्बाद भयो
सबै लगिदिएछ।
साथीहरू। अब सिमसाग थुप्रै
ल दर्शकवृन्द, यो चाहिँ कोका भाग 2
ट्याङ्की बनाएर
को हो। यो चाहिँ भाग 2 प्रोजेक्ट 2 जे भने पनि यो चाहिँ सेकेन्ड मुहान हो। यो चाहिँ मैले तपाईँलाई देखाइरहेको छु। यहाँनिर देख्न सक्नुहुन्छ, यहाँ निकै लेउ लागेर छ, यहाँनिर लेउ लेउ छ, तर पनि अझै पनि यसलाई अलिक व्यवस्थित गर्नुपर्छ कि जस्तो पनि मैले देखेँ।
मुहान हो यो। यहाँबाट चाहिँ
यो त मेरो भ्यू हो होइन, किन भन्दा यसलाई इन्टेक बनाइएर लगियो भने त्यो अलिकति आधिकारिक हुन्छ कि जस्तो पनि मलाई जहाँसम्म लाग्छ।
लगिएको 15-17 लेखा खानु पाउँछ यो।
ल, अहिले लेउै लेउ छ, बर्खाको सिजन लागिसक्यो, पानी परेर पनि बाढी त्यस्तो ठुलो आएको छैन, तर देख्न सक्नुहुन्छ यो मुहान हो है। यो मुहानमा चाहिँ पाइपलाई यसरी प्वाल बनाएर छिटा छिटा बनाएर राखिएको छ, यसलाई छेकिएको छ।
अलिक लेउ लागेछ, यो त नेचुरल कुरा हो, लेउ लाग्नु स्वाभाविक कुरा हो, तर अझै यसलाई चाहिँ इन्टेक बनाएर व्यवस्थित गर्नु पाए अझ धेरै राम्रो हुन्थ्यो कि भन्ने मेरो विचार हो। तपाईँलाई कस्तो लाग्छ जानकारी गराउनु। यो चाहिँ प्रोजेक्ट 2 को मुहान हो। अब हामी फेरि पनि तल प्रोजेक्ट 1 को मुहान पनि तपाईँहरूलाई देखाउनेछु।
ट्याङ्कीमा पुर्याइएको छ। त
ल यसरी तल झारिएको छ र यो यही सँगसँगै अलिक तल रहेको छ अर्को प्रोजेक्ट 1 को मुहान चाहिँ, हामी त्योतर्फ पनि हामी तपाईँलाई देखाउनेछौँ, रिपोर्ट गरेर म तपाईँलाई देखाउनेछु। र दर्शक पनि यहाँ चाहिँ निकै ठुलो पहिरो गइरहेको छ र यहाँनिर खोला पनि यही नजिकै छ र पाइपहरू पनि यसरी लथालिङ्ग अवस्थामा यसरी खोलाको डिलडिल छ। मलाई जहाँसम्म लाग्छ मैले यसको विरोध गर्न खोजेको होइन, जुन मुहान चाहिँ ठिक छ पानी लग्यो त्यो एकदम राम्रो कुरा हो, तर यसरी खोलामा अझै पनि यो लथालिङ्ग अवस्थामा खोलामै हुँदाखेरि चाहिँ कतै भोलि पर्सि दाताले दिएका यी सहयोगले ल्याएका पानी किनेका यी पाइपहरू कतै बगाएर फेरि क्षति पुर्याउँछ कि भन्ने मलाई डर लागेको मात्रै हो। र किन डराउनु पनि स्वाभाविक कुरो हो जस्तो मलाई जहाँसम्म लाग्छ। यो साइडमा यसरी ठुलो पहिरो आइरहेछ र यो साइडमा पनि यसरी ठुलो पहिरो आइरहेको छ, अनि दुई साइडबाट आइसके पछाडि यो पाइपलाई यसरी पुरिसकेको छ या थिचिसकेको छ क्या। सो त्यही भएर मैले तपाईँहरूलाई पनि भैँले भनेको, तपाईँहरूलाई पनि कस्तो लाग्छ तपाईँहरूको आफ्नो राय आफ्नो प्रतिक्रिया व्यक्त गर्नुहोस्। किन भन्दाखेरि यो मुहानमा ठिक छ फोहोरहरू गर्न दिइएको छैन, संरक्षण गरिएको छ, तर यो यसरी यो खोलाको किनार किनारमा चाहिँ यसरी यो पाइप बगेको कारणले गर्दाखेरि चाहिँ मलाई अलिकति यो कता कता असुरक्षित हो कि भन्ने पनि मलाई जहाँसम्म लाग्छ। अहिले जो यो स्थानीय सरकारमा हुनुहुन्छ उहाँले यो विषयमा पक्कै पनि ध्यान आकर्षण गर्नुहोस् भन्ने मलाई जहाँसम्म लाग्छ। मैले यो तपाईँहरूलाई यो दृश्य देखाइरहेका छु। यसरी खोलाले निकैलाई पुरेर क्षति पुर्याइसकेको छ यो। र दर्शक यसरी चाहिँ ठुलो माथिबाट पहाडी खोलै एउटा झरेर चाहिँ यसरी यो खोलामै पुरिसकेको छ है। मैले अहिले पनि देखाएँ दुई साइडमै एकदम ठुलो भिड झरेको छ। यो साइडमा पनि देख्न सक्नुहुन्छ यत्रो ठुलो पहिरोले थिचिरहेछ यो पाइपहरूलाई पनि तल, निकै क्षति देख्छु म। ल यो माथिबाट यसरी झगेर बगेर आएछ। ल यो पारी हेर्नुहोस्, यति धेरै ठुलो पहिरो झरिरहेछ र यो दुई साइडबाट झरेको पहिरोले गर्दाखेरि चाहिँ यो पाइपलाई पनि पुरिसकेको छ यहाँनिर। हेर्नुहोस् ल, प्राकृतिक कुरालाई रोक्न सकिँदैन, प्राकृतिक कुरा हो, त्यसलाई छेक्न सकिँदैन। त्यसले पुर्याउँछ, क्षति पुर्याउँछ, त्यसले विनाश गर्छ, तर पनि त्यसलाई चाहिँ जति सक्दो चाँडो त्यसलाई चाहिँ व्यवस्थापन गर्नु पाए होइन अझै उचित हुन्थ्यो कि मलाई भन्ने जहाँसम्म लाग्छ। यसरी योलाई यो प्राकृतिक कुरा हो, यो कसैको पनि यसमा कमी कमजोरी भन्न मिल्दैन, किन भन्दाखेरि अझ त्यही कुराले गर्दाखेरि आज यसरी यहाँदेखि यहाँसम्म चाहिँ पानी पाइप सबै पुरिसकेको छ यहाँनिर। यसरी फेरि खोलाको ठोला उयो भएर होला।
होइन, यसो बाख्रालाई अलिकति खाएर जानुपर्ने घरमा कहिले जाने?
ल ल यहाँनिर यसरी चाहिँ यो गरेको छ। ल दर्शकवृन्द है, यो चाहिँ अहिले यहाँबाट चाहिँ कोका प्रोजेक्ट 2 को मुहानबाट म प्रोजेक्ट 1 को मुहानमा पुगिसकेको छु र अहिले यसलाई चाहिँ यसरी खोलामा चाहिँ यहाँनिर यसरी टुचन बाँधेर यसरी पारी तारिएको छ। तर त्यो पारी पनि खासै त्यो आयु देखिनँ मैले, किनभने खोलाले निकै खोलिसकेको रहेछ, त्यो भिरले निकै खोलिसकेको देखिन्छ। त्यसरी तार्नु भएको छ, ठिक छ, यो राम्रै कुरा हो। र खोलाले अझै यसलाई पछिल्लो समयमा अझै पनि अग्ल्याउनु पर्ने देखिएको छ। म तपाईँलाई यहाँबाट अलिकति तल रहेको यो ल देख्न सक्नुहुन्छ, यो चाहिँ कोका प्रोजेक्ट 1 को मुहान हो। यहाँनिर चाहिँ धेरैजना मान्छेहरू पौडी खेल्न आउनुहुन्छ, पौडी खेल्नुहुन्छ। कतिजना यहाँनिर आएर पौडी खेलिसकेर मुहानलाई फोहोर बनाउनुहुन्छ र तर पनि अहिले देख्न सक्नुहुन्छ यहाँनिर यसरी चाहिँ अहिले खोला बिचबिचमा लगिएको छ अहिले चाहिँ। अब यसलाई चाहिँ बर्खा मौसमको सिजनमा चाहिँ यसलाई उठाउनु पर्ने होला, बर्खा लागिसक्यो, अब यसलाई पनि उठाउनु पर्यो होला, नभए फेरि ठुलो बाढी आउँदाखेरि बगाउँछ होला।
र यसरी चाहिँ यो चाहिँ यो बाट यहाँबाट आएको चाहिँ यो चाहिँ पार्ट 1 को प्रोजेक्ट 1 को, यो तलको चाहिँ प्रोजेक्ट 2 को, यो चाहिँ प्रोजेक्ट 1 भयो, जुन यो चाहिँ प्रोजेक्ट 1 भयो र यो माथिबाट आएको चाहिँ प्रोजेक्ट 2 हो। यो चाहिँ प्रोजेक्ट 2बाट लगिएको यो कोकाहाको मुहान हो।
अब शिलालेखमा नाम लेख्ने भनिएको थियो दाताहरूको विभिन्न
र यो चाहिँ सूचना पनि छ सबैजनालाई, यो जानकारी पनि हो। र कतिजनाले यहाँनिर यो नोटिसलाई पनि प्लिज पढिदिनु होला, किनकि खानेपानी जस्तो मुहानमा यहाँ लेखिएको यो नोटिस छ, यो पनि ढुङ्गामा खोपेर लेखिएको छ। यो पनि निकै मेहनत गरेर काँटीले लेखेको भन्दै हुनुहुन्छ उहाँहरूले। र यसलाई तपाईँले यो पनि पढिदिनु होला, किनभने यहाँनिर लेख्नु भएको छ खानेपानी मुहान क्षेत्र वरपर फोहोर मैला तथा पौडी खेल्न र खेलाउन सख्त मनाही छ। यदि यो सबै जानकारी बुझी अटेर वा विभिन्न बहानामा यति लेख्नु भएको रहेछ, विभिन्न बहानामा खेल्नु पाइँदैन भन्ने खालको उहाँहरूले नोटिस जारी गर्नुभएको छ। यो पनि ध्यान आकर्षण होस् यहाँ घुम्न आउने, पौडी खेल्न आउने व्यक्तित्वहरूको लागि। अझै पनि यहाँनिर लेखेको छ।
यहाँहरूलाई ती वडाहरूमा पानी सप्लाई भइरहेको छ। र खास गरी अब यहाँ आएर मलाई के भन्नु मन लाग्यो भने अब यो प्रोजेक्ट सञ्चालन भएर सफल पनि भइसकेको छ।
मैले तपाईँहरूलाई यो भिडियो आज जानकारीमूलक भिडियो थियो, मैले तपाईँलाई जानकारी गराएँ। कतिजनाले आफ्नो मम्मी पापाको नाममा या विभिन्न आफ्नो फ्यामिलीको नाममा उहाँहरूले दाताहरूले दिनुभएको रकम थियो, उहाँहरूको शिलालेखमा नाम आएन भन्ने पनि धेरैको गुनासो पनि थियो। त्यो तपाईँहरूले खोज्नुपर्छ, खोज्नु पाउनु तपाईँहरूको त्यो अधिकारको कुरा हो। र अहिले जसरी यो मुहान यसरी लगिएको छ, अहिले यो मुहानमा चाहिँ अहिले यसरी जसरी लगिसके पश्चात ठिक छ, पानी त खाइराखेको छ, पानी गइरहेछ, तर पनि अब यसलाई अझै सम्बन्धित निकायले अब यसलाई चाहिँ व्यवस्थापन गरिदिनु भए अझै धेरै राम्रो हुने थियो भन्ने मलाई जहाँसम्म लाग्छ। मैले यसको कुनै किसिम खालको मैले विरोध गर्न खोजेको होइन र कुनै पनि किसिमको मैले तपाईँहरूलाई विवाद गर्न खोजेको होइन, तर मैले ध्यानाकर्षण गराउन मात्रै खोजेको। तपाईँहरूलाई आज मैले यो भिडियो जानकारीमूलक भिडियो थियो, यो भिडियो मैले तपाईँहरू समक्ष मैले पुर्याउने छु र तपाईँहरूलाई यो भिडियो मार्फत मनमा लागेको कुरा र जिज्ञासाहरू आफ्नो कमेन्ट बक्समा व्यक्त गर्नुहोस् भन्दै म यो भिडियो मार्फत बिदा हुन चाहन्छु। जय नेपाल, जय धरान।